Hello everyone, welcome back to my YouTube channel. म जिएम राजा। सो आजको भिडियो रहेको छ कुमी सुपर किङ क्रिकेट क्लबको 17 लाख विन प्राइज रहेको म्याचमा हामीहरू पनि सहभागी भएका छौँ र त्यही विन प्राइज लिनका लागि हामीहरू कुमीमा भेला भई सबैजना म्याच भएको स्थानतिर प्रस्थान गरिरहेका छौँ। So don't wasting the any more time, let's start the video.
Captain.
Hello everyone.
गजल गजल।
म चाहिँ अब एउटा गजल भन्न गइरहेको छु।
आहा आहा।
तपाईँले ध्यान दिएर सुनिदिनु होला, राम्रो भए ताली पनि बजाइदिनु होला है त।
के छ त?
Are you ready, guys? Okay.
How is the जोस?
खान्न भन्दा पनि रक्सी के भरे कि हत्तेरिका।
यो चाहिँ अलिकति परदेशीकै कथा जस्तै हो, आफ्नै कथा सम्झेर पढिदिनु होला है, सुनिदिनु होला। दुई रोटी घटाएर तिमीलाई हार पठाएको हुँ।
ओ, आगो आयो, आगो यो।
दुई रोटी घटाएर तिमीलाई हार पठाएको हुँ, पल पल मरेर तिमीलाई संसार पठाएको हुँ। दुई रोटी घटाएर तिमीलाई हार पठाएको हुँ।
ए, मन छ यो।
नसोच्नु विदेशमा पैसा फल्ने रुख छ प्रिय, नसोच्नु विदेशमा पैसा फल्ने रुख छ प्रिय, सिक्का सिक्का बचाई तिमीलाई हजार पठाएको हुँ।
Oh, shit.
दुई रोटी घटाएर तिमीलाई हार पठाएको हुँ। एयरपोर्टमा फाल्छस् मेरो पसिना ए सरकार, एयरपोर्टमा फाल्छस् मेरो पसिना ए सरकार, फुटपाथमा बेचिएर तँलाई भन्सार पठाएको हुँ। दुई रोटी घटाएर तिमीलाई हार पठाएको हुँ।
आगो आगो आयो त, आगो।
सोचे जस्तो सजिलो कहाँ छ र परदेशमा, सोचे जस्तो सजिलो कहाँ छ र परदेशमा, म टहरोमा सुतेर तिमीलाई दरबार पठाएको हुँ।
Oh, shit.
दुई रोटी घटाएर तिमीलाई हार पठाएको हुँ।
बुढा।
सहरको रमझमले कतै तानेको त छैन प्रिय, सहरको रमझमले कतै तानेको त छैन प्रिय, जङ्गलमा भेडा चराई तिमीलाई बजार पठाएको हुँ।
Oh, shit. आहा, आहा।
दुई रोटी घटाएर तिमीलाई हार पठाएको हुँ, पल पल मरेर तिमीलाई संसार पठाएको हुँ।
धन्यवाद, उहाँले एकदम राम्रो। के हो यार, युट्युबर सर यार, छोटो छोटो है, म छोटो यो अन्तर्वार्ता लिन चाहन्छु। यसको लागि आज हामी आजको कार्यक्रमको आज हामी हिँड्न लागेको ठाउँको बारेमा छोटो दुई शब्द राखिदिनु हुनको लागि हाम्रा म्यानेजर श्री ए भन्दा थोरै बोल न यार।
ए
थोरै थोरै आफ्नो आफ्नो मन्तव्य थोरै।
ल जाओस्।
छोटो छोटो म्यानेजर, हाम्रो टिम क्याप्टेन, क्याप्टेनलाई हाम्रो आजको कार्यक्रमबारे छोटो जानकारी अनि कस्तो लागिरहेछ भनिदिनुको लागि हामी विनम्र अनुरोध गर्दछौँ।
र प्लस टिम पनि एनाउन्स गरिदिनु न।
टिमको नाम।
भन्दा अगाडि प्रेस कन्फरेन्स हुँदैन त।
अनि के छ आज तपाईँको स्ट्राटेजी के छ, कसरी जित्ने होइन, गेमलाई कसरी लैजाने? हँ?
छोटो हामी म्यानेजर साहबको, म्यानेजर होइन, हाम्रो टिम क्याप्टेनको छोटो मन्तव्यपछि हामी टिमको यो नाम वाचन गर्नेछौँ।
मनोरञ्जन। कडा लाग्छ त। अहिले आयो नि त।
र टिम क्याप्टेनजी, आज हामी तपाईँले समग्रमा आजको दिनलाई कस्तो लिनुभएको छ?
जाऊ जाऊ।
सबैबाट बेस्ट हुनेछ। हेलो हेलो, सबैले आफ्नो बेस्ट दिनुहुन्छ भन्ने अपेक्षा राखेको छु।
राइट।
गेमको लागि एकदम धेरै एक्साइटेड।
गेम जितेर 17 लाख लिएर आउनुपर्छ।
जितेर 17 लाख लिएर आउनुपर्छ होइन?
17 लाख चाहिँ हाम्रै पोल्टामा आउनुपर्छ बस। आउ त जोस।
के रहनेछ क्याप्टेन साहब?
दाजु।
त्यस्तो खासै छैन, गएर हेरौँ पहिला टिम 11 पनि छुट्याउँछ अझै।
धन्यवाद क्याप्टेन ललित कमाल। यसै गरी म क्रमशः नाम पढ्नेछु, तपाईँले आसन उठेर आसन गरिदिनु हुनको लागि अनुरोध गर्दछु है त। Okay, lovely lovely. अब क्रमशः म नाम टिप्नेछु, बाँकी रहेकोलाई पनि यथास्थानमा आसन गरिदिनु हुनको लागि अनुरोध गर्दछु।
मैले केही नाम छुटाएँ भने पनि तपाईँहरूले आफै बुझेर आसन ग्रहण गरिदिनु हुनको लागि अनुरोध गर्दछु। हाम्रो टिम क्याप्टेन ललित हमाललाई आसन ग्रहण गरिदिनुको लागि अनुरोध गर्दछु। यसै गरी मलाई उहाँको दर्जा थाहा भएन, दीपक मल्ल, यसै गरी दिनेश खड्का, यसै गरी महादेव साउद, निराजन वली, निराजन दाहाल, भोज विष्ट, आशिक भूषाल, अमृत अर्याल,
यता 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 आयो नजिकै हाम्रो मित्र त।
जीएम राजा। अब हामी छोटो आफूलाई आफूले जानेको एउटा प्रत्येक टिम क्याप्टेनबाट एउटा कला देखाउनेछौँ। आफ्नो कला देखाउन हुनका लागि म क्रमशः टिम क्याप्टेन ललित हमाललाई आफ्नो जे जान्नु भएको छ, या त जोक्स या त गीत या त तपाईँले डान्स एउटा गर्नै पर्ने हुनेछ। यदि गर्नु भएन भने तपाईँलाई हामी टिम गुमी सुपर किङले हाम्रो टिम कारवाही गर्नेछ। त्यसको लागि अरू साथीहरू पनि पूर्व तयारीमा रहनुहुन लागि म विनम्र अनुरोध गर्दछु। र यस सुरुमा अब हामी जान गइरहेका छौँ, आफ्नो कला हेर्न गइरहेका छौँ। Lalit Hamal please.
Hello hello.
मैले लास्टमा देखाउँछु।
लास्टमा देखाउँछु उहाँको जोक्स रहेको छ, लास्टमा देखाउँछु। वाह।
यसै गरी अब म नाम जसको पनि पढ्नेछु। यसै गरी म आफ्नो कला देखाइदिनुको लागि निराजन ओलीज्यूलाई अनुरोध गर्दछु। तपाईँले घाँटी छ भनेर तपाईँले पालो पाउन सक्नुहुन्न। यदि तपाईँ नाच्न सक्नुहुन्छ, यदि केही गर्न सक्नुहुन्छ।
यो पनि जोकै भएको, सुर्ती मुखमा त दुख्न सक्छ। ए गाह्रो त। सेट सेट कालो चस्मा त्यसै लग, तपाईँले पनि त्यही भएर हो कि क्या पुरै चस्मा लगाउँदै?
प्राय म नि मनको यो दर्दहरू साह्रै छिट्टो बुझ्छु क्या।
भान्जाश्रीको पनि जाओस् न।
भान्जाश्रीलाई अहिले भान्जाश्रीलाई अहिले कुल भएर बस्नु हुँदैन, पछि
भान्जाश्री फिल्डमा आउँछ, त्यसो भए जे आउँछ।
फिल्डमा चाहिँ कडा आउनु पर्यो।
आएन भने भान्जाश्री
गेममा त्यत्रो प्रेसर हुन्छ, अनि प्रेसर झेल्नु पर्यो, गाह्रो छ नि त।
गीत गाउँदै सेवाले त गीत गाउँदै ब्याटिङ गर्छ होइन।
कानमा एयरबड हाल्ने एउटा, फुल म्युजिक इन्टरटेनमेन्ट।
कानमा हाल्ने कुमी सुपर किङको जोस चाहिँ सेलाए जस्तो लागिरहेको छ होइन?
होइन, हामी यो गानामा हामी नाच्नको लागि
त्यो टाइम टाइममा
उडेर जाउँ कि डाँडामा भन्ज्याङ रेशम फिरिरी। एक नाले बन्दुक दुई नाले बन्दुक मृगलाई ताकेको, मृगलाई मैले ताकेको होइन मायालाई डाकेको। रेशम फिरिरी रेशम फिरिरी उडेर जाउँ कि डाँडामा भन्ज्याङ रेशम फिरिरी। उडेर जाउँ कि डाँडामा भन्ज्याङ रेशम फिरिरी।
त्यो त पछाडि
रेशम फिरिरी उडेर जाउँ कि डाँडामा भन्ज्याङ रेशम फिरिरी। मकै पनि फुल उठ्छ होर्लागेमा बुढ्ता, आफ्नै घर सुन्ने हुन्छ आफ्नै बुढी कुर्ता। उडेर जाउँ कि डाँडामा भन्ज्याङ रेशम फिरिरी। रेशम फिरिरी रेशम फिरिरी उडेर जाउँ कि डाँडामा भन्ज्याङ रेशम फिरिरी। तल तल सिमसारेमा दुम्सी लुक्ने दुलो, बल्ल बल्ल पाको छोरो टाउको मात्रै ठुलो। रेशम फिरिरी रेशम फिरिरी उडेर।
17 लाख
चाहिएको छ।
माया तिमीलाई सम्झन्छु दिनको रात मर्स्याङ्दी सल।
ए 17 लाख गोजीमा अटाइन्छ, गोजीमा अटाइन्छ, विपक्षीलाई धुलो नै माया पानको पात, मर्स्याङ्दी खाइँदैन धानको भात, मर्स्याङ्दी सल।
चटाइन्छ।
केटाहरू यति हिट छन् कि मान्छेहरू यत्रो एसी पनि गर्मी भयो।
आमामामा, जोस।
नेपाल जाएको।
ए दुई शब्द जीएसके को शानमा, जीएसके को शानमा, धुलो उडाउन पर्छ है मैदानमा। माया पानको पात,
माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सल।
म्यानेजरबाट जाओस् न।
यही स्टेपलाई हाम्रो युट्युबरबाट। अहिले बडो सेयर मार्केट, हामी दिन्छौँ 400को टार्गेट। सम्झन्छु दिनको रात, मर्स्याङ्दी सल।
हे जीएसकेमा छैन नि डाउट, छैन नि डाउट, गर्नुपर्छ 50मै अल आउट।
ओइ, आगो आयो, आगो। दुईटाको ब्याटल चलिरहेछ। ल उताबाट जाऊ।
आइज, क्यामेरा पनि खुलिसक्यो।
क्यामेरा खुलिसकेको छ।
यसै गरी हजारौँ आजुमाहरूका मनमुटुका ढुकढुकी दिनेश खड्कालाई पनि हाम्रो छोटो
कहाँ?
छोटो राखिदिनु हुनका लागि म विनम्र अनुरोध गर्दछु। माइक हस्तान्तरण गरिदिनु हुनका लागि म युट्युबर सरलाई अनुरोध गर्दछु।
माइक कसलाई? दिनेश सर। त्यो वाला छ नि त्यो।
सलामी अभिवादन।
सलामी बल्लेबाज भनिदिनु न।
Hello, hello.
हामी दिनेश सरसँग छोटो अन्तर्वार्ता लिई आफ्नो कला प्रस्तुति गर्नुहुनको लागि अनुरोध गर्छु। यहाँलाई स्वागत छ दिनेश सर।
धन्यवाद सर।
तपाईँलाई आजको दिनमा, आजको दिन कस्तो, कसरी, आजको दिनमा कसरी लिनुभएको छ?
आज अब जीएसकेबाट हामी क्रिकेट टुर्नामेन्टको लागि हामी फङ्सन जाँदैछौँ। सबैजना एकदम उत्साहित छौँ। त्यहाँ गएर अस्ति हामी विगतमा गएको भन्दा हामी त्यहाँ गएर राम्रो प्रदर्शन गर्ने ढुक्क छौँ। सबैले आफ्नो क्षेत्रबाट सके जति प्रयास गर्नेछौँ भन्ने कुरामा हामी सबजना विश्वस्त छौँ।
आजको दिनमा यस जीएसकेमा तपाईँको भूमिका अनि आजको दिनमा तपाईँको भूमिका कस्तो रहनेछ?
म आफ्नो क्षेत्रबाट के कति गर्न सक्छु, 100% दिने मैले जानकारी गराउँदछु।
तपाईँको केही सल्लाह सुझाव यस जीएसकेलाई दिनु छ भने राखिदिनु हुनको लागि म अनुरोध गर्दछु।
सर्वप्रथम त त्यहाँ अब कुनै पनि चोटपटक नलाग्ने हिसाबले आफ्नो ज्यानको ख्याल गरिकन खेल्नु होला। भोलिको दिनमा काम गर्न सकिएन भने त्यसले अर्को ठुलो घटना निम्त्याउने हुनाले आफ्नो शरीरलाई ख्याल गरेर खेलिदिनु होला। यताउति झै झगडा अनि अलि बढी नै त्यो नगरिदिनु होला पनि म जानकारी गराउँदछु।
सम्पूर्ण हामी जीएसकेका टिमहरू, हामी जीएसकेका शुभचिन्तकहरू आजको दिनमा तपाईँहरूले जित्नै पर्नेछ भनेर हामी अपेक्षा गर्नेछौँ र हामीले गर्न सक्ने सहयोग पछाडिबाट रहनेछ भन्ने जानकारी गराउँदछौँ। र यदि दिनेश सरलाई यही क्वेसन, यदि हामी जित्यो भने यदि त्यो पैसाले हामी के गर्नेछौँ, यदि त्यसको उपाधिले हामी के गर्नेछौँ, के छ तपाईँहरूको योजना? यस म्यानेजर साहब अनि क्याप्टेन साहबहरूको के छ योजना?
आजुमाको ढुकढुकीवाला त जाओस् न एउटा।
आजको दिनमा यस जीएसके टिमलाई यहाँ पुर्याउनको लागि तपाईँको छोटो भूमिका बताउनु हुनका लागि म विनम्र अनुरोध गर्दछु।
हजुर, धन्यवाद।
कसरी भयो जीएसके टिम निर्मित अनि यहाँसम्म आयो, यदि थेम्जूसम्म पनि खेल्न जाने भयो र विविध कोरियामा धुलो चटाउने भनेको यही जीएसके भएर कसरी लिनुभयो, कसरी स्थापित भयो र कसरी यत्रो कोरियामा विभिन्न ठाउँहरूमा छरिनुभएका साथीहरूलाई कसरी म्यानेज भयो, यसबारे सम्पूर्ण दर्शाउनु हुनको लागि विनम्र अनुरोध गर्दछु।
मलाई पनि क्यामेरा जानकारी।
हजुर, धन्यवाद। यस्तो भयो, यो चाहिँ हाम्रो एउटा काम गर्दै गर्दा विदेशमा काम सँगसँगै खेललाई पनि सँगै लानुपर्छ भन्ने हाम्रो साथीहरूको सबैको सल्लाह अनुसार हामीले यो टिमहरू एउटै एरियाको नजिकका साथीहरूलाई जोडेर क्रिकेटमै चासो धेरै भएकोले सबैजना क्रिकेट नै खेल्नुपर्छ भनेर हामीले सल्लाह गरेर नै जुटाएको हो।
भान्जा सिटी
यो चाहिँ सेकेन्ड टुर्नामेन्ट हो। पहिलो टुर्नामेन्टमा गएको थियो, त्यति राम्रो हुन पाएन।
भिडियो हेर्नु।
अब चाहिँ यसमा चाहिँ हामीले निकै राम्रो मेहनत गरेर आएका छौँ। पक्कै पनि जित चाहिँ निकाल्नेछौँ भन्ने ठुलो आशा छ। टिमप्रति सब एकअर्कालाई विश्वास पनि छ र भूमिका मेरो मात्रै नभएर सबैजनाको त्यत्तिकै छ। माथि यो टिएटिस माथि आउनुमा र जोडिनुमा सबैको मेहनत एकदमै राम्रो छ। हामीले बेटर गर्छ भन्ने पुरै विश्वास छ र म म्यानेजर भए पनि खेलाडी भएको कारणले खेलाडीले मैले आफ्नो 100%, 100% नै मेरो आउँछ।
त्यो त डाउटै छैन नि।
मेरो तर्फबाट चाहिँ त्यही नै हो।
नो डाउट।
ल,
भोलिका दिनमा क्वेसन अझै बाँकी नै छ म्यानेजर सरसँग, कृपया धैर्य धारण गरिदिनु हुनका लागि म विनम्र अनुरोध गर्दछु। त्यसै गरी भोलिका दिनमा यदि जीएसके टिमले जित्यो भने त ठिक छ, तपाईँहरूलाई उत्साह हुनेछ। यदि हारेको खण्डमा कहिलेसम्म यो टिक्नेछ र कहिलेसम्म अगाडि बढ्नेछ?
हारे पनि हामी निराश हुने छैनौँ। हाम्रो मेहनत अझै जारी रहन्छ, अझै जारी रहन्छ।
होइन,
टुर्नामेन्टहरू बाँकी नै छ, 6-7 ठुला टुर्नामेन्टहरू।
हामी हार्दैनौँ, सिक्छौँ होइन,
यो चाहिँ हाम्रो लिग हो, मेन टुर्नामेन्ट आउनै बाँकी छ।
जित्छौँ कि त सिक्छौँ, हार्दैनौँ, सिधै
हाम्रो यो निरन्तर रहन्छ, हार जित खेल्नु हुन्छ, निराशा हुने छैन खेलाडीहरूलाई, निरन्तर हामी लागिरहन्छौँ।
के
तपाईँले आजको गेमलाई कसरी लिनुभएको छ? आजको मात्रै भन्नुपर्दा।
आजको मात्रै मेहनत हेर्दाखेरि हाम्रो सबैको एकदमै पर्फर्म पनि एकदमै बेटर छ।
भान्जा सिटी एक लुक, साइड लुक्स, पहिला ब्याक।
इजी इजी।
ओसम।
अब जा रहे हैं हमारे क्याप्टेन्सी पारी।
अब आयो, अब Super king.
होइन, खेलाडीलाई बाहिरबाट
भाइ, कोही बात नहीं।
ठिक छ, ठिक छ, ठिक छ। फुल टप थियो नि बल, क्रस गरिदिनु ब्याट।
त्यसै गरी अब चाहिँ फिल्डमा हमालको कमाल देखाउनको लागि हमालको कमालको प्यानिक सिचुएसन क्रिएट भइसकेको छ बलरको बिचमा।
हान्नु खोजेको के भइहाल्छ।
यो छक्का,
छक्का होइन कि
ए ढल्यो ढल्यो।
छक्का भन्ने ठिक छ कि यस्तै हो खेल्नु, धेरै हान्नुहुन्न,
यो त चाखेको मात्र हो नि मेरो भान्जाले, यो त खालि अहिले उ गरेको मात्र बुझ्दैछ।
चटनी हो त।
धेरै हानेर नि हुन्न कि।
तर भिडियो चाहिँ उताबाट बनाउनु पर्ने क्या, तपाईँले टक्क
अमृतले बलिङ गरेको अवस्था र दिनेशले हानेको जुन छक्का, छक्का चौका, छक्का चौका चौका।
अलि फास्ट गराउनु।
एउटा
छैन।
यिनीहरूलाई जितिन्छ।
120।
No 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 ball no ball.
no बल छ यार,
ए स्टम्पमा गयो।
20 रन, 4 ओभरमा 40। ल ताली बजाऊ, ताली मेरो भान्जाको लागि। राम्रो प्रदर्शन थियो मेरो भान्जाको। जाँदैन नि राजा यार, असली खेलाडी त यहाँ यार तपाईँ यार। असली माल त भेजेकै छैन नि, यो त खालि टेलर मात्र हो। अब पिक्चर त पठाउनै बाँकी छ, अब एचडी मुभी त देखाउनै बाँकी छ नि हो।
नो बल हो क्या, ब्याटमा लागेर तल गयो।
यो कास्टिङ मात्र हो, कास्टिङ।
त्यस्तै हुन जान्दैन।
फेरि म त है
नो बल छ यार यो।
हुँदैन, हुँदैन।
No ball, no ball, 7 run, no ball, 7 run.
No ball.
ल यो हेर, चौका चौका
यो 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 चौका, विनय चौका, 4 घातक प्रहार,
मजा। ए अँ यार।
4 घातक प्रहार। त्यसले डिसिजन दिएन नि भन्छ, अहिले त क्यामेरा चालु गरेको छु। ओ अहिले चाहिँ गरेको यो।
कति ओभर चालु छ? कति ओभर चालु? कति ओभर चालु भनेको मान्छेको लास्ट भाग्य राम्रो क्या भने। भान्जाबाटै उ हुन्छ जस्तो चाहिँ फिल हुन्छ साथमा। भान्जा अघि क्याच मिस गरेको, अब विकेट गिराऊ, अघिको पुरा गर न त लाजै हुने हो छ्याप। आफै आउट। होइन, 7 नम्बरको भाग्य आज राम्रो थियो कि। कति? 85 पुगिसक्यो। ए मोहन दाइ, मोहन दाइ, क्यामेरामा देखाउनु यता विकेट उठाएर। तर जे भन कसम तिनजना चाहिँ क्लियर जान्थ्यो कि तिन चारवटा क्याच चाहिँ थप।
उताको अहिले हाम्रो होइन, हाम्रो जाओस् न यतातिर, हाम्रो आउँछ अब। ल सर जाओस्।
ए केटीलाई त भन्छन् नि मोरी, भन्छन् नि मोरी, केटीलाई कुरा गर्छ बाउला नि तोरी।
माया पातको पात, माया तिमीलाई सम्झिउँला दिनको रात, मस्याङदी सरल।
उताको यताको।
मामाले के कुरा गर्ने हो,
बुहारी खोज्दैछु भनेको।
मामा भान्जा दोहोरी
गाउने हो। त्यहाँबाट हल्ला आएन त। जित्यो यताकोले। एनर्जी फुल
ए आकाशमा चिल उड्यो फनन, चिल उड्यो
फनन,
भान्जा मेजु कति खायो
भन न, माया पातको पात, माया तिमीलाई सम्झाउँछु दिनको रात, मस्याङदी सरल।
आओस् आओस्।
हाम्रो त यहाँ एकदम
ओ
केमा खाएको हो, मायाको त मामाको त के साह्रो गएको हो।
पातको पात, माया तिमीलाई सम्झाउँछु दिनको रात।
अहिले यताको भएन।
ए आज किन रक्सी नि लाएन, रक्सी नि लाएन, गीत गायौ छोरी आएन।
माया पातको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मस्याङदी सरल। भान्जा यही थेको राइजुमा आउँदैन, फेरि
ए पाक्यो तरकारी तामाट, तरकारी तामाट, कडा रहेछन् दोरीमा।
मामा
ए आयो।
खासै त चिलेन, दोरी गायौ खासै त मिलेन।
माया पातको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मस्याङदी सरल। खै त, खै त।
खै त अगाडि। मिल्यो मिल्यो।
दोरीमा दोरीमा।
दोरीमा उत्तर जाओस् न राजा।
ए हाम्रो तनी साह्रै राम्रो छ मन, साह्रै राम्रो छ मन, डराएर आए तनी झम्के फुली नाकैमा बुलकी
यसपालि त घर जमाइ होला कि।
अब पुरानो भयो क्या, रिमिक्स गर्नु परेन। Come on baby, come on.
अर्कोचोटि त गेम जित्ने होला कि, जहिले हार्छौ इज्जतै डुबाउँछौ,
या
गेम जितेर देखाऊ।
यसको जवाब अब नेक्स्ट टाइम आउँछ।
एकचोटि नपेला मेरो दाइ अर्को चोटि गर्नेछौ हो हाय हाय।
तर जितेको भइदिए यस्तो मजा आउँथ्यो सुपर सुगन्धमा। अहिले एनर्जी लेभल पनि हाई हुन्थ्यो कि जितेको भइदिए भए।
बस्छौ तिमी हल्ला गर्छौ, क्रिजमा जाँदा बल कहिले छुँदैन,
हातमा पनि ओ दाजु लिरिक्स चेन्ज।
खान्छौ मेघजु गेम जिताउँछु भन्छौ, क्रिजमा जाँदा बल सबै छुटाउँछ।
दाइले अघिसम्मको फ्रस्ट्रेसन अब निकाल्न लाग्यो।
यो पनि म्यानेजरलाई।
ए म्यानेजरलाई
रिप्लाई त उहाँले दिनु।
अब नेक्स्ट होइन, ठिक छ ठिक छ।
के गरौँ?
जितेको भए त आएको हुने रहेछ। अहिले यहाँ त्यो सिट उठाएर कन्दामा हालेर घरतिर हिँडिन्थ्यो होला, त्यस्तो एक्साइटमेन्ट थियो।
तिमीहरू इमानको अगाडि धेरै कुरा सुनेको छु मैले त्योभन्दा पछाडि।
जितेको भइदिए अहिले सिट यहाँ खुसीले उठाएर कन्दामा हालेर
अब ब्याटल जान्छ है, अब यसमा त दोहोरी भन्दा नि ब्याटल जान्छ है।
ल ब्याटल जाओस् न ल। लिरिक्स चेन्ज गरौँ।
राजा ओली अधिकारी दाहाल गर्छौ कुरा जहिले पनि ठुला ठुला।
Lyrics change lyrics.
मेजु सोचु जस्तो हुँदैन, बल आउँदा ब्याटले घुमाउन हुन्छ
ए खायो खायो चटापटा लड्डु क्रिकेटमा खेलेको आउँदैन अब कट्टु
ए
टिक्ने छैन भएको धेरै।
सिमसिमे पानीले जिस्किने नानी सही हो सही छैन रहेछ कान्छीले जिस्किने पानी।
बिस्किने बानी
या ए टोली खेलाडी तिमी कुरा राम्रो सुन। अबदेखि गेम खेल्दाखेरि खाने होइन दुध, मेजु हान्ने हो हान्ने हो रोन, बल देख्दैनौ तिमीहरू, समाउन सक्दैनौ बल, बल पछाडि दौडेर हुँदैन, समाउनु पर्यो।
बल आएपछि पर्छ होला मलाई
खायो खायो।
ओ दाजु, ओ दाजु,
ल्याउन चाहन्छु यस आज गेम थोरै हारेको कारणले केपी ओलीले के भन्नुहुन्छ त हाम्रो जीएसके टिमलाई?
ओके
थोरै धैर्य धारण गर्नुहोला, केपी ओली आउँदै हुन्छ। बट जीएसके टिमले प्रयास गरेकै हो, तर वास्तविक कारणले हार्न पुग्यो। विविध कारणले साथीहरूले जालझेल गरे।
गरेकै हो।
मलाई थाहा थियो, मलाई ढाँटे स्थानीय खेलाडीहरू ल्याउँछौँ, स्थानीय खेल्यौँ भने हामीले पूर्व तयारी गरेका थिएनौँ।
आयो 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 है।
हामीले पनि एउटा बङ्गालीलाई लागेकै हो। हामी पनि चोट्टा हौ, तर हामीभन्दा हामी फटा थियौँ भने उनीहरू चोट्टा थिए। धन्यवाद। यसै गरी म अब शेरबहादुर देवाललाई यहाँ ल्याउँछु। भाइ, नेपाल काङ्ग्रेस सत्ताको पार्टी हो भाइ, नेपाल काङ्ग्रेस हिजोको पार्टी हो, नेपाल काङ्ग्रेस स्केप भाइ, नेपाल काङ्ग्रेस गौरव भाइ।
यो सुपर किङले जित्नु पर्ने, जितेर विविध खेलाडीहरू किने भाइ। अब म रामचन्द्र पौडेललाई ल्याउँछु। अब छ एकजना छ, एकचोटि जित्नु पर्ने रहर छ। अब मलाई पनि बाहिर बसेर मैले सहयोग गर्ने गरेकै हो। साथीहरू, हामी अब यहाँ हामी प्र्याक्टिस गर्दाखेरि छक्का छक्का उडाएर हामीलाई दुःख दिन्छन्, तर बल छुँदाखेरि डराउँछ। अब म माग्ने बुढा, माग्ने बुढा कुरा के छ भन्दाखेरि भाइ, त्यसका बाजे अब हान्नु पर्ने हो, बजियाले हान्दैन त के गर्नु? ल्यात्ताले तेरो बारीको पाटिया पुर्याइदिन्छ जस्तो क्या। निराजन ओलीलाई नि त हान्दैन बजिया।
हामीहरूलाई हान्नु के, हामीलाई ब्याङ्के हान्नु नि त, पेल्नु नि त, केही फरक परेन।
बले
म एकछिन एउटा मेक्सी लिएर आउँछु।
निराजन सोल्टे अलि हान के भाइ, अलि रन्काउ के, तिम्रो पावर छ त, हामीलाई त देखाउ त। अब बले।
होइन, उताको एकदम हाबी भयो क्या त्यहाँको। म यहाँ।
मेरी आमैनी महादेव, तँलाई जाम्न अलि रन्का न भाइ, अलि रन्का। यता प्र्याक्टिसमा त थोरै रन्काउँदैन जस्तो भन्छ। डाम्नालाई मारी चामलका भात खाएर अलि रन्का के भाइ। एउटै बल नछुँदा के खेल्छस् भाइ, छोड्दे। सन्यासले। मेरो एउटा खड्का छ नि भाइ।
आज सबले बटुल्ने।
मारी कुद्छ, मारी कुद्छ, बल छोप्दैन। होइन, एउटा छोप्दैन, के गर्नु भाइ? भुत्रो जितिन्छ। खेल्न हो कि गर्मी बिदा हो भाइ? अलि हान, अलि रन्का, अलि रन्काउनु पर्यो नि त, होइन? अब त्यसमा यो के भन्छ, बलेको एउटा काका, काका भन्दैछ नि के अरे, जयन्ते। तिम्रा त्यो बल के हानेको, अलि रन्काउ न, होइन?
क्याप्टेन छिटो, क्याप्टेन।
ए मुला बजिया, अलि रन्का क्याप्टेन, तँलाई त्यसै क्याप्टेन बनाएको हो। के खेलेको त्यो? छोड्दे, बरु सन्यासले भाइ। यसरी त हुँदैन, हुँदैन, हुँदै हुँदैन नि, होइन? जाम्न।
गोल, ताली देऊ न हौ। ताली।
Okay, lovely, lovely, lovely. अब छोटो अन्तर्वार्ताको कार्यक्रम छ।